स्थायी कमिटीको 10औं बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकमा हामीले पछिल्लो राजनीतिक अवस्थाका विभिन्न पक्षहरूको बारेमा कुराकानी गरेका छौँ, छलफल गरेका छौँ। मुलुकको परिस्थिति अलिक गम्भीर र जटिल बन्दै गएको निष्कर्ष निकालेका छौँ र मुख्यतया भोलि असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक जो बोलाइएको छ, त्यो बैठकका बारेमा छलफल गरेका छौँ। त्यो बैठकबाट हामीले पार्टीलाई फेरि पुरानै ढाँचामा अर्थात् केन्द्रीय कमिटीको ढाँचामा रूपान्तरित गर्नेछौँ। यसो गर्नुको मुख्यतया दुईटा कारणहरू छन्। एउटा, पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले गएको जेठ 23 गते पार्टी एकताका लागि जुन अपिल गर्नुभएको छ, त्यो अपिलमा पार्टी एकताको रक्षाका लागि पार्टीलाई जेठ 3 2075 पूर्वको अवस्थामा फर्काएर एकताबद्ध भएर बनाएर अगाडि लिएर जाने आह्वान गर्नुभएको छ। अहिले विभिन्न ढङ्गले पार्टीको मूलधारभन्दा बाहिर रहनुभएका कतिपय साथीहरूले पार्टी एकताका लागि त्यो ठाउँमा फर्किन सकियो भनेदेखि पार्टीको एकता जोगाउन सकिन्छ पनि भन्नुभएको परिप्रेक्ष्यमा एउटा हामीले त्यो निर्णय गर्नेछौँ। दोस्रो, यसबिचमा अन्य विषयहरू पनि छन् जसको बारेमा 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठकमा संक्षिप्त छलफल हुनेछ र त्यसले केन्द्रीय कमिटीमा रूपान्तरित गरेसँगै हामीले असार 18 गते केन्द्रीय कमिटीको बैठक बोलाउने गरी र धेरै विषयहरू त्यही केन्द्रीय कमिटीको बैठकबाट टुङ्ग्याउने गरी आज छलफल गरेर आजको बैठक सकाएका छौँ। मूलत आज हाम्रा छलफलहरू त्यही विषयमा केन्द्रित छन्। सँगसँगै आज राष्ट्रिय धान दिवस, हामीले नेपालको कृषि क्षेत्र, यसमा धान बालीको योगदान, अहिले नेपालको कृषि क्षेत्रका समस्याहरू र त्यो समस्या समाधानका लागि हामीले लिनुपर्ने नीतिहरूको बारेमा पनि संक्षिप्त चर्चाहरू गरेका छौँ।
राष्ट्रिय राजनीति गम्भीर र सङ्कट भन्नुभयो, के कारण?
धन्यवाद। मुख्यतया राष्ट्रिय राजनीतिलाई अनावश्यक ध्रुवीकरणतिर लैजाने कामहरू भएको छ, प्रयासहरू भएको छ। फागुन 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना पछिका 3 महिनाको अवधिमा हामीले देख्यौँ, प्रतिनिधि सभा न त सरकारलाई, प्रधानमन्त्रीलाई विश्वासको मत दिन सक्ने, न त वैकल्पिक सरकार नै दिन सक्ने गरिकन एउटा अकर्मण्यतामा फस्नु पुग्यो, जडतामा फस्नु पुग्यो। यो अवस्थाको विकल्प ताजा जनादेश नै हुन सक्छ। संसदको पहिलो काम सरकार जन्माउनु हो, सरकार दिनु हो। सरकार नै दिन नसक्ने अवस्थामा पुगिसकेपछि हामी ताजा जनादेशमा जानुपर्छ भनेर त्यो निष्कर्षसहित जेठ 8 गते प्रतिनिधि सभा विघटन भयो। त्यसलाई सहज स्वाभाविक विषयको रूपमा लिनुको सट्टा मुलुकका हरेक मुद्दाहरू पार्टीभित्रका हुन् अथवा पार्टी बाहिरका, प्रत्येक मुद्दाहरू अदालतमा लगेर थोपरिदिने, अदालतको फैसलाबाट मुलुकको राजनीति चलाउन खोज्ने केही नेताहरूका व्यवहारहरूको कारणले र जनतामा जाने कुरालाई प्रतिगमन भन्दै जनतामा जाने, जनताको सर्वोच्चता प्रकट हुनबाट रोक्ने गरिकन जे खालका अहिलेका गतिविधिहरू भइरहेका छन्, त्यसले मुलुकमा अहिले एक खालको राजनीतिक अन्यल, ध्रुवीकरण, विभाजन र कतै हामीले प्राप्त गरेका उपलब्धिहरू नै गुम्न पुग्ने हुन् कि उल्टिन पुग्ने हुन् कि भन्ने खालका आशंकाहरू प्रकट हुँदै गइरहेका छन्। दलहरूको संरचनामा चुनौतीहरू खडा हुन थालेका छन्। निर्दलीय अभ्यासहरूलाई प्रश्रय दिने खालका तर्कहरू सुनिन थालेका छन्। मैले यिनै कुराहरूलाई सङ्केत गर्न खोजेको हुँ।
प्रवक्ताजी, जस्तो यहाँले भन्नुभयो कि यो जेठ 3 पूर्वको अवस्था भन्नुभयो, माधव नेपाल पक्षबाट के कुरा भइराखेको छ भने जेठ 2 भन्दा पूर्वको स्थितिमा फर्किनुपर्छ, किनभने जेठ 3 मा चाहिँ त्यहाँ केन्द्रीय समितिको सङ्ख्याको आकार बढाइएको थियो। यस्तो हिसाबमा चाहिँ सहमति हुन सक्दैन भनेर उहाँहरूले चाहिँ रटान अथवा अडान छ उहाँहरूको।
तपाईँलाई म
यहाँ चाहिँ प्राविधिक समस्या हो नि त।
धेरै सिम्पल कुरा गरौँ न। 3 र 2 को बिचमा अर्को कुनै मिति हुन्छ र?
3 अगाडि 3 पूर्वमा फर्किनु भने त 2मा फर्किने भनेकै होला नि।
होइन, जस्तो 2075 जेठ 3 मा चाहिँ केन्द्रीय समितिको त्यो जुन आकार बढाइएको थियो नि,
यो मैले बुझेँ, मैले तपाईँको त्यो केन्द्रीय समिति केन्द्रीय कमिटीले निर्णय गरेर बनेको हो। 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकीकरण गर्नु पूर्व हामीले चारवटा निर्णय गरेका थियौँ। एक, हामीले त्यो एकीकरणको सहमतिलाई अनुमोदन गरेका थियौँ केन्द्रीय कमिटीको बैठक बसेर। दोस्रो, एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा रहने भनेका थियौँ। तेस्रो, त्यो पार्टीको चुनाव चिन्ह सूर्य हुने भनेका थियौँ। र चौथो, त्यो एकीकृत पार्टीमा 441 जना केन्द्रीय सदस्यहरू रहनेछन्, त्यसमा नेकपा एमालेको तर्फबाट 241 र माओवादी केन्द्रबाट 200 र नेकपा एमालेको तर्फबाट देहायका 241 जना रहनेछन् भनेर त्यो नाम अन्तिम रूप दिइएको थियो। अब यसलाई पनि मान्दैन भन्ने कुरा त त्यो त कुनै तर्कसम्मत नै भएन। हस्, धन।
एउटा प्रश्नको जवाफ दिनु। जस्तो पछिल्लो समय तपाईँहरूले चाहिँ संविधानको धारा 76(5) चाहिँ निर्दलीय व्यवस्था भन्नुभएको छ। संविधानको धारा 76(5) चाहिँ के भनिएको छ भने 1, 2 र 3 अनुसार चाहिँ अब जब सरकार बन्दैन तब चाहिँ 2 अनुसारको प्रतिनिधि सभाको सदस्यले भनेको कुनै पनि राजनीतिक दलको सांसदले प्रतिनिधि सभामा चाहिँ आधार प्रस्तुत गर्न सक्यो भने राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछ भनेर स्पष्ट 2 अनुसारको व्यक्ति भनेको छ। 2 अनुसार भनेको कुनै पनि राजनीतिक दलको प्रतिनिधि सभा सदस्य हो। यो अर्थमा तपाईँहरू भन्दै हुनुहुन्छ कि निर्दलीय व्यवस्था भन्नुहुन्छ। दलभित्रकै व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदाखेरि कसरी निर्दलीय हुन्छ?
पहिलो कुरा, तपाईँले संविधान पक्कै पढ्नु भएको होला। संविधानको प्रस्तावनामा के लेखिएको छ? नेपालको राजनीतिक प्रणालीलाई के भनिएको छ? बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली। हाम्रो प्रणालीको सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड भनेकै बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली हो र यसका पिलर भनेका दलहरू हुन्। दल भनेको टुँडीखेलमा जात्रा हेर्न जम्मा भएको भिड त पक्कै होइन। दल भनेको असनमा माल सामान किनबेच गर्न गएको त्यो ग्राहकहरूको भिड पनि होइन होला। दल भनेको निश्चित आस्था, निश्चित विचार, निश्चित विधान र निश्चित परिधिभित्र रहेर एउटा अनुशासनमा चल्न तत्पर भएका स्वैच्छिक ढङ्गले त्यो म यो नियम मान्छु भनेर लागेको संस्था होला पहिलो। दोस्रो, 76(5) किन 76(2) को कोट गर्नु पर्यो होला त? तपाईँले भन्नुभयो अनुसार त 76(5) यसरी पनि त लेख्न सकिन्थ्यो होला नि। 76(3) अनुसार निर्वाचित भएको अथवा चाहिँ नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन नसकेमा प्रतिनिधि सभाको जो कोही सदस्यले जो कोही सदस्यहरूको समर्थनबाट प्रधानमन्त्रीमा दावा गर्न सक्नेछ भनेर पनि त लेख्न सकिन्थ्यो होला। किन 76(2) नै भन्नु पर्यो? 76(2) के भन्छ? 76(2) त दल भन्छ नि त। त्यो 76(2) को कोट गरिसकेपछि दलभन्दा बाहिरको कुरा हामीले कल्पनै गर्न सक्दैनौँ। त्यसरी जानु भनेको मुलुकको संवैधानिक प्रणाली, मुलुकको लोकतान्त्रिक प्रणाली र हाम्रा उपलब्धिहरूलाई उल्ट्याउने भनेको हो। म यहाँले प्रश्न सोधिहाल्नुभयो, म विशेष आग्रह गर्न चाहन्छु, अहिले नेपाली कङ्ग्रेसले जुन एकदम कमजोर भर्याङ चढेर सत्ता आरोहण गर्न खोजिरहेको छ, दलहरूभित्र निर्दलीय प्रवृत्तिलाई हुर्काएर यो विष वृक्ष नरोप्न उहाँहरूलाई म आग्रह गर्न चाहन्छु। एकछिन क्षणिक तुष्टि होला, कोही प्रधानमन्त्री बन्ला, कोही प्रधानमन्त्री जाला, केही ठुलो कुरा भएन। तर आज तपाईँले मुलुकको प्रणालीमाथि, लोकतान्त्रिक प्रणालीमाथि यो ढङ्गको चाहिँ आँच पुर्याउने काम गर्नुहुन्छ र त्यसलाई प्रश्रय गर्नुहुन्छ भने विष वृक्ष रोपिसकेपछि त्यसका असर त भोलि अरूलाई पनि पर्छ। 2052 साल भदौमा यस्तै खालका तर्कहरूको आधारमा निर्वाचित प्रधानमन्त्रीले गरेको प्रतिनिधि सभा विघटनलाई जबरजस्ती बदर गरिँदा त्यति बेला पनि हामीले देख्न त देखाएको थियौँ, केही साथीहरू एकदम उत्साहित हुनुभयो, के के नगरियो दिग्विजय जस्तो। तर कालान्तरमा 46 सालको बहुदलीय व्यवस्थालाई समाप्त पार्ने एउटा मुख्य कारक तत्त्व भनेकै संविधानको अपव्याख्या र मुलुकलाई चाहिँ के भन्दाखेरि एउटा अराजनीतिक बाटोतिर लैजाने त्यो फैसला रह्यो। आज 76(5) को व्याख्या त्यो दलीय होइन, त्यहाँ पुगेपछि दललाई के अरे दलको अनुशासन लाग्दैन, हुइप लाग्दैन। सांसदहरूले एउटा पार्टीको टिकटबाट लडेको, एउटा चुनाव चिन्ह लिएर लडेको, एउटा घोषणापत्रको आधारमा लडेको, तर त्यहाँ पुग्दा जसले जसलाई भोट हाले पनि हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ भने अहिले त तत्काल एमालेलाई अप्ठ्यारो पर्ला, तर यसको मूल्य मुलुकको राजनीतिक प्रणालीले चुकाउनुपर्छ। त्यसबाट त्यो बिल्कुल गलत अपव्याख्या र त्यो चाहिँ एकदम तोडमरोड मात्रै हो भन्ने म आग्रह गर्न चाहन्छु। हस्, thank you.